निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले आफ्नो बयानको क्रममा जति पनि वरिष्ठ अधिवक्ता, बारका पदाधिकारी, पूर्व पदाधिकारीहरूको बारेमा जुन जुन कुराहरू उठाएका थिए ती कुराहरूको सम्बन्धमा ती सम्बन्धित व्यक्तिहरूबाट तपाईँहरूको भनाइ के छ यो विषयमा भन्ने कुराको सोधनी भयो र हामीले आफ्नो आफ्नो तर्फबाट यो कुरा चाहिँ कति जायज हो कति नाजायज हो भन्ने कुराको प्रष्ट रूपमा राख्यौँ र साथसाथै र चोलेन्द्र शमशेर जबरा विरुद्ध यो महाभियोगको प्रक्रियाको थालनीको लागि बारले जुन भूमिका खेलेको थियो त्यो बारको भूमिका खेल्नुपर्ने बाध्यता किन सृजना भयो भन्ने कुराहरूको विस्तृत आधार कारणसहित हामीले प्रष्ट रूपमा राख्यौँ र यो जुन चाहिँ सुनवाई भयो यो सुनवाईले महाभियोगको प्रक्रियालाई अझ बल पुगेको हामीलाई महसुस भएको छ र हामीलाई अझ थप प्रमाण उपलब्ध भएमा त्यो उपलब्ध गराइदिन उहाँहरूले आग्रह गर्नुभएको छ। त्यो हामी हाम्रो थप प्रमाण उपलब्ध हामी उपलब्ध गराउँछौँ र साथसाथै उहाँहरूले भन्नुभएको छ कि यो चाहिँ जति पनि महाभियोगको सुनवाई छ त्यो तथ्यपरक हुन्छ र यसमा कुनै किसिमको बायसनेस हुँदैन।